उत्तर कोरिया एउटा यस्तो देश जसको आफ्नै नियम कानुनहरू छन्, जहाँ किम वंशको एक छत्र राज्य चल्दै आएको छ। के कस्ता नियमहरू छन् त उत्तर कोरियामा? आउनुहोस् चर्चा गरौँ। उत्तर कोरिया विश्वमा एकमात्र यस्तो राष्ट्र हो जहाँ मृत व्यक्तिको नाममा शासन चलाइन्छ। अहिले पनि उत्तर कोरियामा किम सुङको नाममा शासन चलाइँदै आएको छ। उत्तर कोरियामा जुस क्यालेन्डर प्रचलनमा छ। उक्त क्यालेन्डर किम जोङका हजुरबुवा किम इल सुङको जन्म पश्चात लागू गरिएको हो। उत्तर कोरियामा हप्ताको 7 दिन काम गर्नुपर्ने नियम रहेको छ। 6 दिन लगातार काम गरेपछि सातौँ दिनको काम भने देशको विकास र प्रगतिको लागि योगदान गर्नुपर्ने हुन्छ। उत्तर कोरियाली तानाशाह दिवंगत किम जोङ द्वितीयले आफूलाई भगवान भएको दाबी गरेका थिए। किमका अनुसार उनीसँग मौसमलाई च्यालेन्ज गर्न सक्ने अनौठो शक्ति रहेको थियो। उत्तर कोरियाली शासकहरू दिवंगत भएको दिनको सम्झनामा वर्षको 2 दिन जुलाई 8 र डिसेम्बर 17 का दिन मानिसहरू खुसी मनाउन पाउँदैनन्। यहाँसम्म कि मानिसहरू जन्मदिन पनि मनाउन पाउँदैनन्। उत्तर कोरियामा छुट्टै इन्टरनेट प्रणाली रहेको छ, जसमा आफ्नै भाषामा मात्र प्रयोग गरिन्छ। यहाँका आम जनताका लागि भने इन्टरनेटको सुविधा उपलब्ध छैन। इन्टरनेट थोरै व्यक्तिले मात्र प्रयोग गर्न पाउँछन्। यो देशमा जम्मा 3वटा मात्र टिभी च्यानलहरू रहेका छन्। विदेशी च्यानलहरूलाई भने पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। उत्तर कोरियाको प्राय सबै घरहरूमा सरकारी रेडियो जडान गरिएको हुन्छ, तर सर्वसाधारणले आफू खुसी बन्द गर्न भने पाउँदैनन्। यहाँका मानिसहरूलाई पत्रिका पढ्न पनि सहज छैन। बस स्ट्यान्डमा पत्रिका राखिन्छ, जहाँ गएर मानिसहरू उभिएर मात्र पत्रिका पढ्ने गर्छन्। यहाँका सबै स्कुलहरूमा आफ्नो देशको इतिहास पढाइन्छ, तर विश्वका अन्य देशको इतिहासबारे भने बेखबर नै हुन्छन्। अर्थात् उनीहरू अरूको इतिहासलाई मतलब गर्दैनन्। यस देशको इतिहासको किताबमा किम वंशको वीरगाथाको कथा मात्र पढाइन्छ। उत्तर कोरियामा राष्ट्रिय गान बाहेक अन्य कुनै पनि गीत बजाउन, गाउन वा नृत्य गर्नलाई अनुमति छैन। यहाँका सबै स्कुले बालबालिकाहरूलाई सैनिक प्रशिक्षण दिइन्छ। हामीलाई सामान्य लाग्ने कुराहरू पनि उत्तर कोरियामा अपराध मानिन्छ। उत्तर कोरियामा यदि कसैले अपराध गर्छ भने त्यस अपराधको सजायको भागीदार 3 पुस्तासम्मले भोग्नुपर्ने हुन्छ। उत्तर कोरियामा आम जनताले शासकहरूसँग कुनै पनि विषयमा प्रतिवाद गर्न पाउँदैनन्। उत्तर कोरियामा हरेक 5 वर्षमा चुनाव हुने गर्छ, तर अचम्मको कुरा उम्मेद्वार भने जम्मा एकजना मात्र हुने गर्छन्। उत्तर कोरियामा सर्वसाधारणले कार राख्न मनाही गरिएको छ। यहाँ सेनाका अधिकारी र ठुला अफिसरहरूले मात्र कार राख्न पाउँछन्। यहाँ बाइबल पढ्नु, दक्षिण कोरियाली फिल्म हेर्नु र पोर्न हेर्नु पनि ठुलो अपराध मानिन्छ र यस्ता अपराधको सजाय मृत्युदण्ड हुने गर्दछ। यहाँका गरिबहरूको फोटो खिच्न समेत मनाही गरिएको छ। यहाँको नियमअनुसार गरिबको फोटो खिच्नु भनेको देशको प्रतिष्ठा र छवि बिग्रनु हो। उत्तर कोरियामा विदेशी पोसाकमा कडा प्रतिबन्ध लगाइएको छ। विदेशी पोसाक र जिन्स लगाउन यहाँको कानुनले मान्यता दिँदैन। त्यस्तै उत्तर कोरियामा कपाल पाल्न र आफूले चाहे अनुसारको कपाल काट्न पनि पाइँदैन। महिलाको लागि 28वटा र पुरुषहरूको लागि 10 प्रकारको मात्र हेयरस्टाइल बनाउन पाइन्छ। यहाँको सरकारले जोङडोङ नामको सहर निर्माण गरेको छ, तर त्यस सहरमा भने कोही पनि बस्दैनन्। यो त केवल दक्षिण कोरियालाई देखाउनका लागि मात्रै बनाइएको थियो। उत्तर कोरियामा पर्यटकहरूलाई मोबाइल लिएर आउन मनाही गरिएको छ। यस्ता सामानहरू पर्यटकले एयरपोर्टमै राख्नुपर्ने हुन्छ।
यस्तै यस्तै नयाँ र लेटेस्ट भिडियोहरू हेर्नका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।